सरसर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका विद्यार्थीहरूका लागि, सहभागीहरूको लागि हामीले मोडल क्वेसन सेटहरू लिएर आएका छौँ र हामीले शिक्षा सम्बन्धी, ऐन नियम सम्बन्धी र सूचना तथा सञ्चार सम्बन्धी धेरै भिडियोहरू प्रस्तुत गरिसक्यौँ। त्यसपछि हामीले नमुना सेट क्वेसनहरू लिएर आएका छौँ। यो तपाईँहरूको लागि एकदमै उपयोगी सेटहरू रहनेछन्। मोडल क्वेसन सेट 1 हामीले प्रस्तुत गरिसकेका छौँ र आज मोडल क्वेसन सेट 2 प्रस्तुत गर्दैछौँ। हामीले कम्तीमा पनि 5वटा सेटहरू तपाईँहरू बीच प्रस्तुत गर्नेछौँ र त्यो सेटहरूले तपाईँहरूलाई धेरै नै सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सरसर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला र अरू साथीहरूलाई पनि पुर्याइदिनुहोला। अब नमुना प्रश्नपत्र सेट 2 शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सबैका लागि उपयोगी, त न्यून माध्यमिक प्राथमिक दुवैको लागि, न्यून माध्यमिक अथवा प्राथमिक दुवैको लागि यो महत्त्वपूर्ण छ, किनभने कोर्स एउटै हो। उपयुक्त विकल्पमा गोलो चिन्ह लगाउनुहोस्। क 1, तल दिएका मध्ये कुन चाहिँ विश्वको सबैभन्दा होचो भूभाग हो? क गोवा भारत, ख जकार्ता इन्डोनेसिया, ग इस्लामाबाद पाकिस्तान, घ कचन कलन नेपाल। त्यस्तै गरेर तपाईँहरूले चाहिँ कुन सही उत्तर हो त्यो टिप्नुहोला। 1 भन्यो अनि 1को क ख गुण हो त्यो टिप्नुहोला। पछि हामी एन्सर चेक गर्छौँ। 2, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? क 795 किलोमिटर, ख 885 किलोमिटर, ग 915 किलोमिटर, घ 825 किलोमिटर। त्यस्तै गरेर अब अर्को क्वेसन छ, नेपालको विकास योजनामध्ये 15औं योजनामा आर्थिक वृद्धि दर कति प्रतिशत राखिएको छ? क 9.4%, ख 9.7%, ग 10.3%, घ 10.6%। 4, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको हो? क विक्रम सम्वत 2018 वैशाख 1 गते, ख विक्रम सम्वत 2019 वैशाख 18 गते, ग विक्रम सम्वत 2017 फागुन 4 गते, घ विक्रम सम्वत 2020 मङ्सिर 15 गते। त्यस्तै गरेर अर्को छ नम्बर 5मा छ, गण्डकी अञ्चलमा कतिवटा जिल्ला छन्? गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? क 9वटा, ख 10वटा, ग 11वटा, घ 12वटा। त्यस्तै गरेर तपाईँको 6 नम्बर क्वेसन छ, न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? यो इतिहास सम्बन्धी प्रश्न छ। क भूपतिन्द्र मल्ल, ख मानदेव, ग अंशुवर्मा, घ नरेन्द्र देव। नम्बर 7मा छ, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? काजी, चौतारा, चौतारा अथवा चौतारिया, ग भारदार, घ डिट्ठा। अब 8 नम्बर क्वेसनमा छ, जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? कमा 6 महिना 25 दिन, खमा 1 वर्ष 3 महिना, गमा 3 महिना 12 दिन, घमा 1 वर्ष 29 दिन। त्यस्तै गरेर नम्बर 9मा छ, हिमालपारी हिमालवारी गीति नाटकका लेखक को हुन्? क बालकृष्ण सम, ख माधव प्रसाद घिमिरे, ग गोविन्दबहादुर मल्ल, घ भीमनिधि तिवारी। नम्बर 10, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाएका खेलाडी को हुन्? नम्बर क जितबहादुर केसी, नम्बर ख वैकुण्ठ मानन्धर, नम्बर ग दलबहादुर मगर, नम्बर घ पारस खड्का। अब 11मा छ, घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? क बुध, ख मङ्गल, ग अरुण, घ शनि। नम्बर 12मा छ, मानिसको प्रत्येक पाखुरामा कतिवटा हाडहरू रहेका हुन्छन्? क 14, ख 31, ग 32, घ 22। क्वेसन नम्बर 13मा छ, छठ पर्व कुन समुदायका मानिसहरूले मनाउँछन्?
क हिन्दू, ख बौद्ध, ग किराँत, घ जैन। 14 नम्बर क्वेसन छ, टोटे पर्व कुन जातिले मनाउँछन्? क मगर, ख गुरुङ, ग थकाली, घ शेर्पा। 15, बुद्धलाई शान्तिको दूत भनेर चिनिए झैँ सावित्रीलाई के भनेर चिनिन्छ? क भक्तिनी, ख सत्यवादी, ग पतिव्रता, घ दानी। अब हामीले यो जीके सम्बन्धी क्वेसनहरू सकाएका छौँ। अब हामी शिक्षासँग सम्बन्धित क्वेसनहरूमा जानेछौँ। क्वेसन नम्बर 16, शिक्षक सेवा आयोग नियमावलीमा हामी यो ऐन नियमतिर जाँदैछौँ। शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा अनुसूची रहेका छन्? क 5, ख 4, ग 3, घ 2। 17 क्वेसन, शिक्षा ऐन 2028 जारी भएपछि कति चरणमा नेपालभरि लागू गरिएको थियो? क 3, ख 4, ग 5, घ 6। 18, वर्तमान शिक्षा नियमावलीमा व्यवस्था गरिए अनुसार एक शिक्षकले शिक्षण अवधिमा बढीमा कति प्रकारका बिदा पाउन सक्छ? क 9, ख 8, ग 7, घ 6। क्वेसन नम्बर 19, नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? क भाग 6, ख भाग 5, ग भाग 4, घ भाग 3। 20, तलका मध्ये कुन चाहिँ गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारभित्र पर्दैन? यो तीनवटा अधिकारभित्र पर्नेछ। एउटा चाहिँ गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी जम्मा 23वटा अधिकारमध्ये अधिकारभित्र नपर्ने एउटा छ। क विद्यालय शिक्षकको सरुवा बढुवा, ख शिक्षक दरबन्दी मिलान, ग विद्यालयको नामाकरण, घ विद्यालयको नक्साङ्कन। अब 21 नम्बरमा कुन चाहिँ अब हामी ऐन नियम सकाएर शिक्षा सम्बन्धीमा आयौँ। 21, तलका मध्ये कुन विधि विद्यार्थी केन्द्रित विधि हो? क प्रदर्शन विधि, ख प्रश्नोत्तर विधि, ग निगमन विधि, घ आगमन विधि। 22 नम्बर क्वेसन, शिक्षणमा मूल्याङ्कन शब्दको अर्थ तलका मध्ये कुन चाहिँसँग सबैभन्दा बढी नजिक छ? क न्याय गर्नु, ख निर्णय गर्नु, ग लेखाजोखा गर्नु, घ सुधार गर्नु। 23मा विषयवस्तुको ज्ञान तलका मध्ये शिक्षकको कुन चाहिँ गुण अन्तर्गत पर्दछ? शिक्षकको विभिन्न गुणहरूमध्ये एउटा गुणमा चाहिँ विषयवस्तुको ज्ञान पनि पर्छ। त्यो कुन चाहिँ गुणमा विषयवस्तुको ज्ञान पर्छ भनेको? क व्यक्तिगत गुण, ख पेसागत गुण, ग सामाजिक गुण, घ सेवारत गुण। अब त्यस्तै गरेर 24मा छ, तलका मध्ये कुन चाहिँ भनाइ उपयुक्त छ? तलका मध्ये कुन चाहिँ भनाइ उपयुक्त छ? क समता समानतामा पुग्ने बाटो हो। ध्यान दिएर सुन्नुहोला। क समता समानतामा पुग्ने बाटो हो। ख समता अन्तिम लक्ष्य हो। ग समता विभेदको अन्त्य हो। घ समता असमानताको विपरीत हो। यो चारवटा भनाइमध्ये एउटा भनाइ मात्रै उपयुक्त छ। उपयुक्त भनाइ कुन हो त्यो तपाईँले छुट्याउनु पर्यो। क समता समानतामा पुग्ने बाटो हो, ख समता अन्तिम लक्ष्य हो, ग समता विभेदको अन्त्य हो, घ समता असमानताको विपरीत हो। 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको नयाँ पाठ्यक्रम विक्रम सम्वत 2078मा तलका मध्ये कुन कक्षामा लागू गरिएको थियो? 2078 सालमा। क कक्षा 6, ख कक्षा 7, ग कक्षा 8, घ कक्षा 9। त्यस्तै गरेर 26 नम्बर, तलका मध्ये कुन चाहिँ शैक्षिक योजना हो? अब यहाँ एउटा मात्रै शैक्षिक योजना छ, अरू चाहिँ शैक्षणिक योजना छन्। शैक्षिक योजना चिन्नु पर्यो। क वार्षिक कार्यतालिका, ख विद्यालय सुधार योजना, ग वार्षिक पाठ योजना, घ शिक्षण सुधार योजना। 27, किताब कस्तो प्रकारको शैक्षिक सामग्री हो? क श्रव्य, ख दृश्य, ग मुद्रित, घ लेख्य।
28, नेपालमा विक्रम सम्वत 2071 सम्ममा कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू भएको थियो? विक्रम सम्वत 2071 सम्ममा कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू भएको थियो? क लागू भएको थिएन, ख कक्षा 1 सम्म, ग कक्षा 1 र 2 सम्म, घ कक्षा 1 2 3 सम्म। 29, मानिसको पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? क रुसो, ख कमेनियस, ग जोन डिबे, घ फ्रोबेल। कसको भनाइ हो लेख्नुहोला। 30, यो ब्लुम हो है, ब्लुज होइन ब्लुम, प्रिन्ट मिस्टेक भएछ। ब्लुम टेक्सोनोमीमा आधारित शिक्षण उद्देश्य वर्गीकरण अन्तर्गत तलको कुन चाहिँ क्षेत्र पर्दैन? उनले तीनवटा क्षेत्र देखाएका छन्। ब्लुम टेक्सोनोमीमा तीनवटा क्षेत्र छ, त्योमध्ये तीनटा चाहिँ सही छ, एउटा गलत छ, कुन चाहिँ होला? क सृजनात्मक क्षेत्र, ख संज्ञानात्मक क्षेत्र, ग भावात्मक क्षेत्र, घ मनोक्रियात्मक क्षेत्र। 31, कुनै संस्थामा गएर तालिम लिनु तलको मध्ये कुन चाहिँ शिक्षा अन्तर्गत पर्छ? क औपचारिक शिक्षा, ख अनियमित शिक्षा, ग अनौपचारिक शिक्षा, घ अरीतिक शिक्षा। 32 नम्बर, तलका मध्ये कुन चाहिँ मानवको परिमाणात्मक परिवर्तन हो? परिमाणात्मक परिवर्तन। क वृद्धि, ख विकास, ग जैविक, घ वंशाणु। 33, सिकाइको शास्त्रीय सिद्धान्त प्रतिपादन गर्दा प्याभलभले कुन जनावरमा प्रयोग गरेका थिए? क मुसा, ख बिरालो, ग सुँगुर, घ कुकुर। यो मध्ये कुन चाहिँमा प्याभलभले प्रयोग गरेका थिए? 34, विषय विशेषज्ञ र विद्यार्थीको बीचमा हुने छलफल तलको मध्ये कुन छलफल विधि हो? विषय विशेषज्ञ र विद्यार्थीको बीचमा हुने छलफल तलको मध्ये कुन विधि हो? क सिम्पोसियम फोरम, ख गोलमेज छलफल, ग कोलोकियम विधि, घ ब्रेन स्टर्मिङ, ब्रेन स्टर्मिङ है, स्टर्लिङ होइन, ब्रेन स्टर्मिङ छलफल। फेरि सुन्नुहोस्, विषय विशेषज्ञ र विद्यार्थीको बीचमा हुने छलफल तलको मध्ये कुन विधि हो? क सिम्पोसियम फोरम, ख गोलमेज छलफल, ग कोलोकियम विधि, घ ब्रेन स्टर्मिङ छलफल। 35, एबिसी मोडल, जुन अहिले पाठ्ययोजनाको नयाँ मोडल छ एबिसी मोडल, एबिसी मोडलको पाठयोजनामा एले केलाई जनाउँछ? क सुदृढीकरणको चरण, ख उत्सुकता जगाउने चरण, ग मजबुतीको चरण, घ ज्ञान आर्जनको चरण। यो मध्ये कुन चाहिँ जनाउँछ? 36, वर्तमान शिक्षाको संरचना अनुसार विद्यालय तहमा तलको मध्ये कुन कार्यान्वयनमा रहेको छ? क आधारभूत र माध्यमिक तह, ख प्राथमिक निम्न माध्यमिक र माध्यमिक तह, ग प्राथमिक निम्न माध्यमिक माध्यमिक र उच्च माध्यमिक तह, घ आधारभूत माध्यमिक र उच्च माध्यमिक तह। अहिले हामी कुन संरचनामा छौँ? वर्तमान समयमा विद्यालयमा कुन संरचनामा छौँ? क आधारभूत तह र माध्यमिक तह, ख प्राथमिक निम्न माध्यमिक माध्यमिक तह, ग प्राथमिक निम्न माध्यमिक माध्यमिक र उच्च माध्यमिक तह, घ आधारभूत माध्यमिक र उच्च माध्यमिक तह। 37, परीक्षाको प्राप्ताङ्कमा हुने सङ्गति वा एकरूपताले तलको मध्ये केलाई जनाउँछ? परीक्षाको प्राप्ताङ्कमा हुने सङ्गति वा एकरूपताले तलको मध्ये केलाई जनाउँछ? क वैधता, ख वस्तुनिष्ठता, ग उपयोगिता, घ विश्वसनीयता। यो मध्ये कुन चाहिँलाई जनाउँछ? 38, अध्यापन गर्दा कुनै एउटा विद्यार्थीको बारेमा समस्या पत्ता लगाई समाधानको उपायहरू सुझाउन गरिने अनुसन्धान तलको मध्ये कुन हो? जुन तपाईँ पढाउनुहुन्छ, पढाउँदा एउटा मात्रै विद्यार्थीको बारेमा समस्या आयो, त्यो समस्या पत्ता लगाएर समाधान गर्नु पर्यो भने तपाईँले कुन चाहिँ गर्नुहुन्छ, गर्नुपर्छ? क केस स्टडी, ख एक्सन रिसर्च, ग प्रोजेक्ट वर्क, घ पोर्टफोलियो स्टडी। गर्न त तपाईँले सबभन्दा महत्त्वपूर्ण कुन चाहिँ गर्नुपर्छ भनेको। अब 39मा बालबालिकाको 6 देखि 12 वर्षसम्मको उमेरलाई तलको मध्ये के भनिन्छ? क पूर्व बाल्य अवस्था, ख उत्तर बाल्य अवस्था, ग किशोरावस्था, घ यौवनावस्था। 40, सिकाइको एसआरको श्रृङ्खलाको रूपमा कुन सिद्धान्तलाई लिइन्छ? एसआरको श्रृङ्खला, एसआर मात्रै होइन कि एसआरको श्रृङ्खला। क शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त, ख प्रयत्न र भुलको सिद्धान्त, ग अन्तर्दृष्टिको सिद्धान्त, घ क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त। यो मध्ये कुन चाहिँ लिइन्छ? 41। अब हामी 40सम्म सकायौँ। अब हामी सूचना तथा सञ्चार प्रविधितर्फ जाँदैछौँ। 41मा कम्प्युटरको कार्यक्षमता मापन गर्न गरिने तलका एकाइमध्ये सबैभन्दा सानो एकाइ कुन हो? क मिलिसेकेन्ड, ख माइक्रोसेकेन्ड, ग पिकोसेकेन्ड, घ नानो सेकेन्ड। 42। कम्प्युटरको भण्डारण क्षमता मापनको तलका मध्ये सबैभन्दा ठुलो एकाइ कुन हो? भण्डारण क्षमता मापनको सबभन्दा ठुलो एकाइ। क किलोबाइट, ख मेगाबाइट, ग गिगाबाइट, घ टेराबाइट। कुन चाहिँ ठुलो छ? 43। कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरको पिता। क चार्ल्स ब्याबेज, ब्यागेज भएछ, ब्याबेज हो। ख नेपियर, ग लेडी अगस्ट, घ पास्कल। 44। तलका मध्ये कुन चाहिँ साइबर अपराध होइन? तिनवटा साइबर अपराध हो, एउटा होइन। कुन चाहिँ होइन? क डाटाको चोरी, ख डकुमेन्टको नक्कल गर्नु, ग सुरक्षाको लागि एन्टिभाइरस राख्नु, घ डाटा प्रणाली बिगार्दिनु। अब 45। नेपालमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर, यो विद्यार्थीहरूको बारेमा सबै कुराहरू राखिन्छ त्यसमा, त्यो सफ्टवेयर। क जियोगेट, ख EMIS इमिस, ग साइन्टिका, घ एक्सेल। अब 46। यदि हरियोलाई, अब हामी आइक्यूतिर गयौँ, यदि हरियोलाई निलो, हरियोलाई हरियो रङ छ भने हामीले के भन्नु पर्यो? निलो छ भन्नु पर्यो। निलो छ भने के भन्नु पर्यो? सेतो छ भन्नु पर्यो। सेतो छ भने गुलाबी भन्नु पर्यो र गुलाबी छ भने कालो भन्नु पर्यो। सुन्नुहोस् है, हरियोलाई निलो, निलोलाई सेतो, सेतोलाई गुलाबी, गुलाबीलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? क कालो, ख सेतो, ग गुलाबी, घ क कालो, ख सेतो, ग गुलाबी, घ निलो। यो कालो होइन, कालो दुई ठाउँमा भएछ, घको चाहिँ निलो हो, निलो भनेर सम्झिनु होला। 47। खाली कोठामा कति हुन्छ? यो खाली कोठामा, अब यहाँ कोठा हेर्नुहोस्, पहिला 0 छ, 0 पछि 3 छ, यसरी क्रम हेर्नुहोस् है, 0 3 8 15 24 35 48 63 खाली 99 120 143 168 195 224 255। यसरी दिएको छ कोठाहरूमा, त्यो खाली कोठाको निकाल्नु होला। अब यसको सही उत्तर यो चारवटा मध्ये एउटा हो, क 80, ख 70, ग 129, घ 140। 48 नम्बर छ, ZYX पछि, ZYX पछि WUS आउँछ भने TQN पछि के आउँछ? अब ZYX WUS TQN यसरी दिएको छ, त्यो पछि TQN पछि के आउँछ भन्ने छ। अब यसमा सही उत्तर छ कमा QMH, खमा QMI, गमा PNH, घमा PNI। यो मध्ये कुन आउँछ? यो कोडिङको कुरा हो। 49, यो म्याथसँग सम्बन्धित छ। प्रति किलोग्राम 36 रुपियाँ पर्ने 3 किलोग्राम पोखरेली चामलमा प्रति किलोग्राम रु 20 पर्ने 5 किलोग्राम मनसुली चामल मिसाउँदा त्यसको औसत मूल्य कति हुन्छ? पोखरेली चामल मात्रै किन्यो भने किलोको 36, मनसुली मात्रै किन्यो भने किलोको 20, दुईटा मिलायो भने किलोको कति पर्छ?
अब कमा रु 30, खमा रु 28, गमा रु 26, घमा रु 24, 50। यो पनि आइक्यूसँग सम्बन्धित प्रश्न हो। तलको मध्ये कुन चाहिँ अक्षर ऐनामा पनि परिवर्तन नभई एउटै अवस्था देखिन्छ? तपाईँले ऐनामा देखाउनु भयो भने पनि अक्षर परिवर्तन हुँदैन। क डी, ख सी, ग बी, घ ए। कुन चाहिँ हो? अब हामी उत्तर कुञ्जिकामा आइसकेका छौँ। उत्तर कुञ्जिका 1 को घ तपाईँहरू चेक गर्नुहोला। 1 को घ, 2 को ख, 3 को ग, 3 को ग, 4 को क, 5 को ग, 6 को क, 7 को ख, 8 को घ, 9 को ख, 10 को क, 11 को घ, 12 को ग, 13 को क, 14 को ख, 15 को ग, 16 को घ, 17 को ग, 18 ख, 19 घ, 20 क, 21 घ, 22 ग, 23 ख। अब हामी 24 मा जाँदैछौँ। 24 को क, 25 को क, 26 को पनि ख, 27 को ग, 28 को घ, 29 ख, 30 क, 31 ग, 32 क, 33 घ, 34 ग, 35 ख, 36 क, 37 घ, 38 क, 39 ख, 40 घ, 41 ग, 42 घ, 43 क, 44 ग, 45 ख, 46 ग। अब हामी बाँकी उत्तरहरू भन्दैछौँ। 47 क, 48 ख, 49 ग, 50 घ। ओके, यहाँहरूले कति मिलाउनु भयो आफैले गर्नुहोला। अलि छिटो भएको छ भने पज गरेर हेरेर कम्प्लिट गर्नुहोला। र यसमा तपाईँहरूलाई केही सल्लाह सुझाव यो क्वेसनहरू भन्ने तरिकामा अथवा यसमा छलफल गर्ने तरिकामा, त्यो त हामीले टेस्टको तरिकाले लिएका छौँ। यसमा कुनै सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला। सरस पाठशाला युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसलाई लाइक कमेन्ट गरेर पनि गर्नुहोला सल्लाह सुझाव भए, र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।